नमस्ते, भूमिलक्ष्मी मिडिया हाउस हेरेर भन्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार गर्न चाहन्छु। म अनुपम पौडेल तपाईँहरूको माझमा छु। आज सम्पूर्णलाई ह्याप्पी होली पनि भन्न चाहन्छु। जति पनि साथीहरू यो आज होलीको दिन रमाइलो गरिरहनु भएको छ, आज हामीले यो भूमिलक्ष्मी मिडिया हाउस चाहिँ आज तपाईँहरूको चाहिँ यो कसरी होली मनाइरहनु भएको छ, होली कसरी रमाइलो भइरहेको छ, होलीलाई चाहिँ तपाईँले कसरी मनाउनुहुन्छ, यसका सकारात्मक नकारात्मक पक्षहरू के कस्तो छन्, आज होली विशेष कुराकानी गर्नको लागि भूमिलक्ष्मी मिडिया हाउस फिल्डमा छ। आउनुहोस्, आज हामी सम्पूर्ण दर्शकहरूलाई चाहिँ हामीले कसरी होली मनाउन हुन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। हेरौँ है त उहाँहरूको भनाइ कस्तो कस्तो रहनेछ। होली कसरी मनाइरहनु भएको छ भन्ने विषयमा कुराकानी लिने क्रममा हामीसँग एकजना युवा हुनुहुन्छ। सर, हाम्रो नाम?
मदन बुढाथोकी, घर ओखलढुङ्गा।
हाम्रो घर चाहिँ कता पर्यो? घर ओखलढुङ्गा हो।
हजुर,
अनि यहाँ हाम्रो कता भन्नुहुन्छ तपाईँ?
म यही काँडाघारी गान्धी मोड।
गान्धीमोड बस्नुहुन्छ। होली कस्तो भइरहेछ?
होली एकदमै रमाइलो भइरहेको छ तपाईँको।
रमाइलो भइरहेछ।
हजुर, एकदमै।
तपाईँले चाहिँ हामीले आज यो कुराकानी गरिरहनुको कारण चाहिँ कस्तो भन्दाखेरि तपाईँले होलीलाई कसरी मनाइरहनु भएको छ अनि होलीका सकारात्मक नकारात्मक पक्षहरू के कस्ता छन्, तपाईँले जुन पुरानो पुस्ताले मनाउने होली र नयाँ पुस्ताले मनाउने होलीबिच केही परिवर्तन पनि भयो भन्ने सुनिन्छ होइन, तपाईँलाई कसरी लागिरहेछ होली? खास होलीका सकारात्मक पक्षहरू के हुन्? तपाईँलाई होली रमाइलो लाग्छ भन्नुभयो भयो होइन, तपाईँलाई रमाइलो लाग्नुको कारण के हो?
तपाईँको सबै साथीभाइ भेला भइन्छ, अनि अब जो साथीभाइ भेला भइसकेपछि रमाइलो त त्यतिकै भइ नै हाल्छ।
हजुर हजुर हजुर
अब तपाईँको त्यही हो, जो एउटा जस रमाइलो पर्व हो जुन रमाइलो गरिरहेका छौँ हामी अहिले।
हजुर। होली रमाइलो पर्व हो, रमाइलो गरिरहनु भएको छ। होलीकोमा चाहिँ केही विकृति विसङ्गतिहरू नै आए भनिन्छ। जब जुन तपाईँले पहिला पहिला होली त तपाईँ पहिले मनाइरहनु भएकै होला होइन, होलीको जुन नेगेटिभ पक्षहरू के कस्ता छन् तपाईँको विचारमा?
अब तपाईँको यो होली अब पर्व भन्ने बित्तिकै अब त्यही अब त्यो लागु उता खाइन्छ।
हजुर हजुर।
अब त्यसकारण अब खाएर चलाउँदा अब जस त्यस्तै विकृति देखिरहेका हुन्छ, त्यति हो।
रमाइलो पर्व हो, यसलाई होलीकोमा चाहिँ केही नकारात्मक पक्षहरू पनि छन्, त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने तपाईँको भनाइरह्यो है।
हजुर, पऱ्यो
अनि होली पर्व एकदम रमाइलो छ, तपाईँको विचारमा चाहिँ होली कसरी मनायो भने चाहिँ होली राम्रो हुन्छ होला, तपाईँलाई के लाग्छ?
तपाईँको साथीभाइ मिलेर, साथी साथी बिच मिलेर एउटा केही जस पहिल्यै प्लान मिलाएर यसरी होली मनाउने भन्नेतर्फ पहिल्यै उतो गरे राम्रो होला।
हजुर हजुर हजुर। ए भनेपछि होलीलाई चाहिँ योजनाबद्ध ढङ्गबाट मनाउनु पर्छ, होलीलाई चाहिँ विकृतियुक्त बनाउनु हुँदैन, विकृति मुक्त बनाउनु पर्छ, होलीलाई एकदम सभ्य बनाउनु पर्छ भन्ने तपाईँको भनाइ हो।
हजुर,
हस्, thank you, समय दिनुभयो है त। हस् हस्, thank you.
हस्, ह्याप्पी होली।
Holi विशेष कुराकानी गर्नको लागि हामी चाहिँ जो आज फिल्डमा छौँ, दर्शकहरूसँग कुराकानी गर्ने यो निरन्तरतालाई दिँदै हामीले चाहिँ यहाँ दुईजनासँग कुराकानी गर्दैछौँ। तपाईँको नाम?
अस्मिता बस्नेत, दोलखा।
घर कहाँ हाम्रो? दोलखा। हजुरको नाम?
केन्द्रिका न्यौपाने, भक्तपुरबाट।
तपाईँहरू के के गर्नुहुन्छ? तपाईँबाट
Happy Holi.
म पढ्दैछु।
यहाँ हामीले चाहिँ लाइभ तपाईँहरू चाहिँ होली पनि भयो, ठिकै छ। तपाईँ के गर्नुहुन्छ भन्नुभयो?
पढ्दैछु, Bachelor second year.
कति यहाँ पढ्नुहुन्छ? Second year. हजुर कति यहाँ पढ्नुहुन्छ नि?
Bachelor first year.
तपाईँहरू सँगै पढ्नुहुन्छ?
होइन, डिफ्रेन्ट कलेज हो।
डिफ्रेन्ट कलेज पढ्नुहुन्छ, साथी साथी हुनुहुन्छ तपाईँहरू।
हजुर,
अनि दिदीबहिनी भनेपछि होली कस्तो भइरहेछ? तपाईँबाट सुरु गरौँ।
एकदम रमाइलो भइरहेछ।
अलिक ठुलो बोलिदिनु होला प्लिज है। होली रमाइलो भइरहेछ, तपाईँलाई कस्तो लागिरहेछ होली?
एकदमै रमाइलो, एकदम।
रमाइलो भइरहेछ। होली रमाइलो छ भनिहाल्नु भयो, तपाईँबाटै कुरा गरौँ। होली रमाइलो लाग्नुको कारण चाहिँ के हो तपाईँलाई?
सबै साथीभाइहरूसँग भेट हुन्छ अनि रमाइलो गर्न पाइन्छ, त्यही भएर पनि रमाइलो लाग्छ।
साथीहरूसँग भेट हुन्छ, रमाइलो हुन्छ। तपाईँलाई चाहिँ होली राम्रो लाग्नुको कारण, रमाइलो लाग्नुको कारण के हो?
सबै साथीहरूसँग भेट हुन्छ, प्लस नयाँ मान्छे चिनिन्छ नि, लाइक हजुरहरू जस्तै, त्यही हो।
यो एउटा एक किसिमको कुरा बजारमा आइरहेको छ, समाजले जुन हामीले सुन्नमा आइरहेको कुरा के छ भने होली पहिलाको होली र अहिलेको होली चाहिँ केही नकारात्मक भयो, जुन पहिलाको विकृति ल्यायो होलीले, एउटा यसका नकारात्मक कुरा नै आयो भन्ने किसिमको सुनिन्छ नि। तपाईँलाई के लाग्छ, होली राम्रो भइरहेछ कि केही नराम्रो कुरा पनि देख्नुहुन्छ तपाईँहरू?
त्यो त अब मान्छे अनुसार हुने हो, सोचाइ अनुसार हुने हो, तर होली भनेको चाहिँ एउटा संस्कृतिको रूपमै हो, राम्रै हुन्छ।
होली राम्रो हुन्छ। जुन तपाईँलाई चाहिँ होलीमा जुन यो एउटा एक किसिमको कुराहरू हामी पनि देखिरहेको छौँ, म पनि आफै बिहान यो बाल्टीले पानी घोप्टिएर आइरहेको छु, जुन यो रङहरूको पर्व भनिन्छ होइन, तर यहाँ पानी खेल्ने, लोला हान्ने यो किसिमको अलिकति यो कुराहरू आइरहेको छ नि, यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? तपाईँ चाहिँ
यस्तो हो, नचिनेको मान्छेहरूलाई विदाउट पर्मिसन हान्नु हुँदैन होइन, आफू आफूमा रमाइलो गर्न त्यो गुड नि, त्यही हो, त्यही हो।
यस नचिनेको मान्छेहरू बिना स्वीकृति चाहिँ त्यो जुन जबरजस्ती गर्नु भएन।
हजुर,
हजुर, हुँदैन, त्यो चाहिँ हुँदैन, त्यसलाई हामी पनि मान्दैनौँ, हामी पनि गर्दैनौँ।
ठिक छ। जस तपाईँहरू एकदम रङहरूको पर्व हर्षोल्लास साथ मनाइरहनु भएको छ, यसलाई चाहिँ होलीलाई चाहिँ अझ सभ्य अझ भव्य बनाउनको लागि चाहिँ के गर्नु पर्ला तपाईँहरूको विचारमा?
सबै बनाउन आफ्नै सर्कलमा खेल्नुहोस् होइन, आफै ग्यादर भएर रमाइलो गर्नुहोस्, अरूलाई एफेक्ट गर्ने गरेर चाहिँ प्लिज नखेलिदिनुहोस्, त्यही नै हो।
गर्नु पर्ला।
हजुर,
हुन्छ, होली राम्रोसँग मनाउनु होला, सभ्य अनि भव्य होस्। होलीको तपाईँलाई धेरै धेरै शुभकामना।
thank you so much.
हस्, टाइम दिनुभयो, thank you.
You welcome, thank
हस्, thank you so much.
दर्शकवृन्दहरू, तपाईँहरू हेरिरहनु भएको छ होली विशेष कुराकानी। आज होली विशेष कुराकानीको क्रममा चाहिँ हामी यो जुन हामीले बाटोमा देखेका केही महानुभावहरूसँग कुराकानी गरिरहेका छौँ, होली मनाइरहनु भएका साथीहरूसँग कुराकानी गरिरहेका छौँ। यस कार्यलाई हामी निरन्तरता दिँदै एकजना साथी हुनुहुन्छ, एकदम होलीमा रङ्गिएर एकदम होलीको माहौलमा भिजेर रमाइलो गरिरहनु भएको मान्छे भेटेका छौँ। हाम्रो शुभ नाम के पर्यो होला?
मेरो नाम निरज अधिकारी।
हजुर हजुर, निरज अधिकारीजी, हामी कहाँबाट?
निरज अधिकारी। म यहीँ गोठाटारबाट हो।
हाम्रो घरै गोठाटार हो। तपाईँ पेसाले के?
म स्टुडेन्ट हो।
स्टुडेन्ट हो?
हजुर।
ए कति यहाँ पढ्नुहुन्छ?
म 12 अब बोर्ड दिन लागेको।
बोर्ड दिन लाग्नु भएको छ। होली रमाइलो भइरहेछ?
ए वाइल्ड रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। तपाईँलाई होली रमाइलो लाग्ने कारण चाहिँ के हो?
कारण के हो भने यो एकदम कलरफुलको फेस्टिभल हो होइन।
हजुर हजुर,
एकदम यो यहाँ जे भए पनि एकदम मान्छेहरू एकदम मिलेर खेल्ने होइन, यस्तो यस्तो भएर चाहिँ होली एकदमै राम्रो राम्रो लाग्छ मलाई।
राम्रो लाग्छ।
सबैजना राम्रो हुन्छ।
भनेपछि यो होलीको जुन केही होलीले विकृति ल्यायो, होलीका केही नकारात्मक पक्षहरू पनि छन् भनेर सुन्नमा आउँछ, तपाईँलाई त्यस्तो चाहिँ के लाग्छ? होली के नकारात्मक पनि भइरहेछ?
केही रूपमा नकारात्मक त भएको छ, के भन्दाखेरि अब धेरै त्यो रक्सी चुरोट अब गाँजा साजा खाने मान्छेहरू धेरै खाएर अब झ्याप भएर यस्तै कन्सर्टहरूमा धेरै गएको हुन्छ, बाटोमा हल्ला गर्दै नै हुन्छ, जो पायो त्यसलाई अब लोला हान्ने, जुन नचिने मान्छेलाई त्यतिकै कलर धर्ने बिना पर्मिसन, त्यो एकदम नराम्रो कुरा हो, ब्याड एस्पेक्ट अफ होली हो होइन। त्यो चाहिँ अब राम्रो कुरा के भनेको भने अब यसमा जे भयो भने एउटा काइन्ड अफ युनिटी चाहिँ डेभलप हुन्छ होइन। नचिने मान्छे झगडा परेर मान्छेहरू पनि यस्तै फेस्टिभलमा अब कोही साथी हुन्छ, कोही झगडा परेर अब दुश्मन पनि हुन्छ कहिलेकाहीँ, अब त्यही हो सबै कुरा।
ठिक छ, होलीका नेगेटिभ कुराहरू पनि भनिहाल्नुभयो। अब होलीलाई चाहिँ राम्रो बनाउन, सभ्य बनाउन, होली चाहिँ एकदम रङ्गहरूको पर्व, हर्ष उल्लास साथ मेलमिलापपूर्वक मनाउनको लागि चाहिँ तपाईँको विचारमा चाहिँ के के कुरा सुधार हुन आवश्यक छ?
सुधार भनेको अब यहाँ सेक्युरिटी हुनु पऱ्यो। अब सेक्युरिटी सबैलाई अब यो जुन ल हुन्छ नि त्यो डनहरूलाई चाहिँ नलाग्ने, अब जो पायो त्यसलाई चाहिँ लाग्ने त्यस्तो भन्ने हुँदैन, सबैलाई ल भनेको इक्वल लाग्नुपर्छ। अब त्यो कसैले आफ्नो पावर देखाएर त्यो त्यस्तो गर्नु हुँदैन होइन। अब पुलिसले चाहिँ मान्छे नहेरिकन सबैलाई अरेस्ट गर्ने, अब त्यो जे पायो त्यही गर्नेहरूलाई अरेस्ट गर्ने होइन, त्यस्तो सेक्युरिटी चाहिँ अलिक बढाउनै पर्छ।
भनेपछि होलीलाई केही विकृतिहरू, थोर बहुत रहेका विकृतिहरूलाई निर्मूल गरियो भने होली रङ्गहरूको पर्व हो, राम्रो हो भन्ने तपाईँको विचार आयो।
त्यो हाम्रो जसरी अब हाम्रो पहिलाको मान्छेहरूले मनाउँथ्यो होइन, त्यसरी मनाउनुपर्छ। यस्तो अर्को बाहिरको वेस्टर्न कल्चर यताउता बाहिरको कल्चरहरू ल्याएर त्यस्तो फेसनमा मनाउनु पर्ने जरुरी हुँदैन। त्यो मेटालिक कलरहरू लाएर त्यस्तो गरेर पर्दैन, आफ्नै हाम्रो सप्तरङ्गी रङ लाएर त्यस्तो गरेर मनाउँदा राम्रो हुन्छ।
हस्, एकदम खुसी लाग्यो तपाईँहरूसँग कुरा गर्न पाएर, समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, thank you. Holi विशेष कुराकानी गर्ने क्रममा हामी यहाँ बजार घुम्दैछौँ, बाटोमा हिँडिरहेका छौँ। हामीले बाटोमा जो भेट्छौँ उहाँहरूसँग कुरा गरिरहेका छौँ। आउनुहोस्, उहाँहरूसँग कुराकानी गरौँ। यहाँ मैले एकजना दुईजना आमाहरू देखिरहनु भएको छु। नमस्ते, अलि नजिकै बसिदिनु न। हजुरको शुभ नाम?
मेरो निरा आचार्य।
निरा आचार्य आमा हुनुहुन्छ। अनि हजुरको नाम?
सुभद्रा काफ्ले।
हजुरको घर कता पर्यो?
यही हो।
त्यहीँ नै हो। के होली खेलिरहनु भएको छ? होली खेलिरहनु भएको छ?
होली यहाँ रमाइलो हेर्न आएको नि त।
हामी त अब अलिक रमाइलो हेर्ने मात्र हो, त्यस्तो उमेर पनि हुँदो रहेछ होली खेल्ने अलिकति होइन।
हजुर हजुर हजुर।
अब अरूले खेलेको देखेर पनि हामी चाहिँ अब हेर्नु न रमाइरहेको छौँ भनौँ न।
त्यो जुन होलीकै रङ्गहरू त लगाएर हिँड्नु भएको छ, के तपाईँहरूलाई होली रमाइलो लागिरहेको छ? मेरो विचारमा रमाइलो छ। जुन यो तपाईँहरूको पालामा पहिला, तपाईँ त उमेर नै अलिकति हामीभन्दा ठुलै हुनुहुन्छ होइन, जुन पहिला मनाइने होली र अहिलेको होलीमा के फरक छ आमा भनिदिनु न।
पहिलेको त अब धेरै फोहोर पानी छ्याप्ने, बाटो हिँड्नेलाई नराम्रो गर्ने होइन, त्यस्तो खालको थियो। अहिलेको चाहिँ त अब सबैले आफ्नो इच्छा अनुसारको खेलेको रमाइलो लाग्छ।
जस भनेपछि आमाको भनाइअनुसार होली पहिलाको भन्दा अहिले होली सभ्य भएको हो, सबै भएको।
सबै भएको हो।
जस पहिला पहिला चाहिँ झन् बिक्री अझ धेरै थियो,
हो नि, विकृति थियो त्यसमा।
धेरै थियो।
कति मान्छेलाई अब बुढाबुढी हुन्छन्, को कस्तो हुन्छ होइन, बिरामी हुन्छन्, पानी माथि छतबाट फालिदिने, फोहोरहरू फालिदिने त्यस्तो थियो। अहिले अब त्यो सबै भएको छ, राम्रो लाग्यो, रमाइलो लागेको छ, इच्छा अनुसार खेल्नु।
ए भनेपछि होली पहिलाको तुलनामा सबै भएको महसुस गरिरहनु भएको छ। अनि यो होलीका केही विकृतिहरू छन् भन्ने सुनिन्छ, तपाईँलाई त्यस्तो केही होलीका केही नकारात्मक पक्षहरू जस्तो केही त्यस्तो छ जस्तो लाग्छ हजुरलाई तपाईँको विचारमा?
अब जेमा पनि अब सकारात्मक नकारात्मक त भइ नै हाल्छ होइन। अब यसलाई सकारात्मक विचारले खेल्ने हो भने होली अब भनौँ न दुःख बिर्सिएर मान्छेले एक दिन भए पनि जतिसुकै भित्र पीडा बोके पनि एक दिन रमाउने यो एकदम राम्रो कुरामा राम्रो पनि लिन सकिन्छ। मान्छे जतिसुकै व्यस्तता भए पनि आजको दिन दुःख बिर्सिएर उनीहरू रमाउने होइन, सबैजना सबै आफ्नो दुःख सुख सेयर गर्ने, मिठो मिठो खानेकुरा खाने, यो अब एउटा रमाइलो पक्ष हो भने अब दुःख पक्ष पनि यस्तै हो। अब अलिक नबुझ्ने टिनेजर भनौँ न विशेष गरेर अब नबुझ्नेहरूको लागि यसले अलिक विकृति पनि ल्याउँदाखेरि ल्याउने, अब यसलाई कन्ट्रोल गर्दाखेरि अब यो त्यस्तो नराम्ररी चाहिँ भन्न सकिँदैन, यसलाई राम्रै पक्ष पनि लिनुपर्छ।
भनेपछि जे कुरामा नि सकारात्मक नकारात्मक कुरा भइहाल्छ, हामीले नकारात्मक कुरालाई चाहिँ फ्याँक्दै सकारात्मक कुरालाई अँगाल्नुपर्छ भन्ने हजुरको भनाइ आयो। ठिक छ, खुसी लाग्यो समय दिनुभयो। होली राम्रोसँग खेल्नु होला, रमाइलो गर्नु होला। हस्, thank you.
हस् हस्, होली ह्याप्पी होली।
हस्, धन्यवाद। दर्शकवृन्दहरू, यो होली विशेष कुराकानी गर्ने क्रममा हामी यति बेला चाहिँ यो काँडाघारी एरियामा छौँ। एकजना हामी यहाँ अङ्कलसँग कुराकानी गर्दैछौँ। अङ्कल नमस्ते, हजुर स्वागत छ।
नमस्ते। स्वागत छ।
हजुरको नाम?
मेरो ध्रुव गौतम,
ध्रुव गौतम। हजुरको घर?
हाम्रो काभ्रे हो।
काभ्रे हो। तपाईँ यता कता बस्नुहुन्छ?
हामी यता कोटेश्वर।
तपाईँ के गर्नुहुन्छ?
म यसो सेल्स गर्छु तरकारीहरू।
तपाईँले होली खेल्नु भएन?
होली खेलेन यहाँ हात बिरामी भएर।
हात बिरामी भएको कारणले होली खेल्नु भएको?
हजुर।
ए, नत्र होली खेल्नुहुन्थ्यो?
खेलिन्थ्यो।
खेल्नुहुन्थ्यो। ए, भनेपछि पहिला पहिला पुरानो पोहोरको तुलनामा होली खेलेर रमाइलो गर्नुभएको थियो होला, अहिले यसपालि खेल्न पाउनु भइरहेको छैन, कस्तो महसुस भइरहेको छ तपाईँलाई?
ठिकै छ, अरूले हेरिरहेको रमाइलो रमाइलो लागिरहेको छ खेलेर।
ए, भनेपछि हातमा समस्या नभइदिएको भए होली खेल्न पाइन्थ्यो जस्तो तपाईँलाई आभास भइरह्यो होला।
साथीभाइसित खेलिन्थ्यो।
साथीसँग खेलिन्थ्यो। ठिक छ। हामीले चाहिँ तपाईँलाई बुझ्न चाहेको कुरा चाहिँ हामीले यो अहिले टिनेजरहरूले होली मनाइरहेका छन्, त्यो अलिकति केही विकृतियुक्त छ भन्ने कुरा नै आइरहेको छ। तपाईँलाई के लाग्छ, जुन होली छाडायुक्त भइरहेको हो, होलीमा केही विकृति भित्रिरहेको हो, तपाईँको विचारमा के लाग्न सक्छ?
ए अलिअलि हो।
के के कुरा चाहिँ होलीमा विकृति आयो होला तपाईँको विचारमा?
अब केटाकेटीहरूले यताउति गर्छन्, अब होलीमा खेल्दाखेरि कसो गर्नु, लोलाले हान्ने, अब कुनैले अबिरहरू दल्दा पनि मुखमा आँखामा असर पर्छ। होलीले हान्दा लोलाले हान्दाखेरि नै असर हुन्छ नि त, त्यसमा अलिक विकृति छ।
भनेपछि साथीभाइमा एकदम सरसल्लाहले खेल्नु एकदम राम्रो कुरा हो, होली पर्व राम्रो हो, तर कसैको चाहना विपरीत खेल्नु, लोला हान्नु, फोहोर पानीहरू फ्याँक्नु यो चाहिँ विकृति हो भन्नुहुन्छ।
राम्रो त्यो विकृति हो।
ए, भनेपछि के के कुरामा सुधार आयो भनेदेखि चाहिँ कसले के सम्बन्धित निकायहरूले के गर्यो भने चाहिँ होली एकदम सभ्य हुन सक्ला तपाईँको विचारमा?
अब त्यो त अब सबैले सुधार्नु पर्यो।
सुधार्नु पर्यो। भनेपछि आफ्नो आफ्नो ठाउँबाट सबैजना सुध्रिनु पर्यो।
सुध्रिनु पर्यो।
हस्, हुन्छ, समय दिनुभयो, thank you.
हस्।
हामीले केही व्यक्तिहरूसँग कुराकानी गरिसकेका छौँ। यहाँ बाटोमा भेटिनुभएका केही महानुभावहरूसँग कुराकानी गर्ने क्रममा मैले एकजना यहाँ देखिरहेको छु, हाम्रो एकजना साथी हुनुहुन्छ, एकदम रङमा एकदम भिजेर आउनुभएको छ, एकदम होलीमा पुरै रङै रङले अनुहार चिन्नै गाह्रो भइरहेछ। हाम्रो शुभ नाम के पर्यो?
मेरो नाम दिनेश बहादुर रावल हो होइन।
दिनेश बहादुर राहुलजी, हामी कहाँबाट?
म चाहिँ मेरो घर चाहिँ अछाम हो होइन, अनि यता चाहिँ पेप्सीकोला यहाँ चाहिँ फ्लाइट लगेर फ्यामिलीसँग बस्छु।
हजुर के गर्नुहुन्छ?
म चाहिँ अहिले त्यो कोरियाको तयारी गरेर आएको छु। अब यसपछि अब रमाइलो गर्ने सिजन केही छैन भनेर आज होली हो, लास्टै होली भनेर अति नै रमाइलो भएको छ यो।
भनेपछि हजुर के बाहिर जाने प्रक्रियामा हुनुहुन्छ?
हजुर, बाहिर जानु परेको छ।
ए, भनेपछि तपाईँ बाहिर गइहाल्नु भयो भने यस अर्को सालको होली तपाईँले खेल्न पाउनुहुन्न, मतलब नेपालमा चाहिँ।
हजुर हजुर, म त पाउन्न त होला नि, त्यो त स्योर नै हो नि, नेपालीहरूको कामै त्यही भएर जाने त हो नि। त्यो
तपाईँलाई चाहिँ यदि यही अवस्थामा तपाईँको बुवाले नै भेट्नुभयो भने पनि मेरो छोरा हो कि मलाई चिन्न गाह्रो पर्ने अवस्था छ, त्यस्तो हिसाबले तपाईँ होलीमा रङ्गिनु भएको छ होइन?
यस्तो हो नि त,
यो होली तपाईँ रमाइलो भइरहेछ होला।
यस्तो हो नि त। अब आज रङ्गै दिन हो होइन, अब आज मुखमा रङ नलागेर केही पनि लाग्दैन होइन। त्यही भएर पनि मान्छेलाई आज अब रङले त मान्छेले चेन्ज गरिदिन्छ नि त, त्यही भएर यो फेस चाहिँ डिफ्रेन्ट देख्नु भयो तपाईँले। मेरो बाउले देखे पनि छोरा रमाइरहेको छ सोच्ने खालको हो नि त।
एकदम। तपाईँलाई यो होली रमाइलो लाग्नुको कारणहरू के के हुन् होली?
कारण भन्दाखेरि होइन, अब म यहाँ काठमाडौँ आएको होइन 7 वर्ष भयो क्या, यो ग्राउन्डमा होइन पहिलोचोटि यसरी यो रमाइलो पहिलोचोटि यसरी भइरहेछ होइन। हामीले किन बस्नु त पऱ्यो त्यहाँ, किन गइरहनु पऱ्यो त भन्ने कि यति रमाइलो हुन्छ भने हामी आफ्नै घरको अगाडि रमाइलो किन टाढा जानु पऱ्यो भन्ने हिसाबले चाहिँ गर्दा चाहिँ अहिले हामी बसिरहेको।
अनि सुन्नु न, यो होलीमा चाहिँ केही विकृति विसङ्गतिहरू पनि छन्, यसका नकारात्मक पक्षहरू पनि आए भन्ने कुरा पनि सुनिएको छ होइन?
अब यस्तो
तपाईँको विचारमा त्यस्तो के तपाईँलाई लाग्छ त्यस्तो?
हो, अब यतातिरको चाहिँ यो ठाउँ नै प्लानिङ हो होइन, यता चाहिँ प्लानिङको गरेर यो ग्राउन्ड पनि उनीहरूको आफ्नो हिसाबको आफ्नै ग्राउन्ड हो होइन यसमा होइन। अब त्यही भएर चाहिँ उनीहरूको कम्युनिटी छ होइन यहाँतिर। अब त्यो बच्चा बच्चाहरू जो नबुझ्ने 11 12 पढ्नेहरूले भाराभुरीहरूले अलिक कुराकानी ठुल्ठुलो गरे पनि होइन, तर दाईहरू कस्तो छन् भन्दाखेरि हाम्रो सबै नै सेटलमेन्टहरू सबैलाई कसरी म्यानेजिङ गर्नुपर्छ भन्ने एउटा कम्युनिटी छ, त्यही अनुसार हामी चलेर कारणले गर्दा चाहिँ त्यस्तो विसङ्गतिहरू खासै कमै होलान् र अब त्यो नबुझ्नेहरूले मात्रै गर्लान् भन्ने मलाई लाग्छ।
हस्, thank you so much, समय दिनुभयो, धन्यवाद।
त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्दहरू, यति बेला म दुईजना दिदीहरूसँग छु, देखिरहनु भएको छ। दिदी तपाईँलाई स्वागत छ।
Thank you.
हजुरको शुभ नाम?
मेरो अस्मिता सिटौला।
हजुरको नाम?
सृजना।
हामीहरूको घर कता?
यतै हो, पेप्सीकोलै हो।
पेप्सीकोला बस्नुहुन्छ। पुरै रङले पोतिएर हिँड्नु भएको छ, झट्ट देख्दा चिन्न गाह्रो परिरहेको छ। होली रमाइलो भइरहेछ।
एकदमै रमाइलो भइरहेछ।
तपाईँलाई होली रमाइलो लाग्नुको कारण चाहिँ के हो?
कारण अब रङहरूको पर्व होइन, नबोल्ने मान्छेसँग पनि यो बेला चाहिँ कलर लाइन्छ क्या, त्यही रमाइलो हुन्छ।
हजुर हजुर हजुर, होली रमाइलो भइरहेछ।
जो यसको नेगेटिभ पनि छ, अब एलर्जी हुन्छ नलाउनेलाई पनि होइन, तर जे होस् रमाइलो हुन्छ होली, एकदम रमाइलो लाग्छ।
रमाइलो लाग्छ तपाईँलाई होली, रमाइलो लागिरहेछ। र होली तपाईँको लागि चाहिँ एकदम होली कति सालदेखि कति वर्षको हुँदादेखि तपाईँलाई होली मनाएको अनुभव छ? तपाईँको चाहिँ अलिकति अनुभवै सुनौँ न।
मेरो त खासै त्यस्तो छैन, म बाहिर इन्डियामा पढिरहेको थिएँ, यसरी 1-2 वर्ष भयो।
ए भनेपछि तपाईँले होलीको नयाँ नयाँ अनुभव गरिरहनु भएको छ। ठिक छ, तपाईँ बाहिर बसेर नेपाल आइसकेपछि होली एउटा यो माहौल देख्नुभयो, तपाईँलाई कस्तो लागिरहेको छ? जुन उताको संस्कार र यताको संस्कार के डिफ्रेन्स त पाउनुभयो होला, जुन तपाईँलाई होलीलाई तपाईँले कसरी परिभाषा गर्नुहुन्छ अलिकति आफ्नो हिसाबले चाहिँ?
यहाँ चाहिँ सबैजना समूह भएर मिलेर खेलिरहनु भएको छ, उहाँ चाहिँ त्यस्तो खासै देखिएन मैले चाहिँ।
भनेपछि बाहिरभन्दा नेपालमै होली रमाइलो छ।
एकदमै।
तपाईँ के फेरि पनि बाहिर फर्किँदै हुनुहुन्छ?
नजाने, नफर्किने।
ठिक छ, भनेपछि तपाईँले अघि म यता आउन चाहेँ फेरि होलीमा अलिकति केही विकृतिका कुरा तपाईँले गर्नुभएको थियो। होलीमा जुन सकारात्मक कुराहरू त धेरै देखि तपाईँले भनि पनि हाल्नुभयो, होलीमा विकृति चाहिँ तपाईँको विचारमा के के कुरामा चाहिँ छ? तपाईँले विकृति के केमा पाउनुहुन्छ अलिकति छर्लङ्ग गरिदिनु न।
विकृति भन्नाले अब विशेष गरी त केटीहरूको लागि नै अब गाह्रो हुन्छ होइन। अब सबैको त्यस्तो नेगेटिभ हुन्छ भन्ने छैन, तर जबरजस्ती लगाइदिने खेल्दिनँ भन्दा भन्दै पनि होइन, हामीले त्यस्तो परेको त छैनौँ, तर अब देखिन्छ त्यस्तो हो, त्यो एउटा पक्ष भयो। अनि अब कलरले कसै कसैलाई एलर्जी पनि हुन्छ, अनि त्यो पनि भयो, त्यति नै हो। स्किन एलर्जी जबरजस्ती गरिदिने।
कसैलाई खेल्न पनि मन हुँदैन होइन, अब जबरजस्ती गर्ने हुँदैन।
अनि कुकुरहरूलाई मेन चाहिँ अब यो बाटोमा हुने कुकुरहरूलाई चाहिँ जबरजस्ती कलर दलिदिने, त्यो चाहिँ मन पर्दैन क्या, त्यति चाहिँ नगरिदिए हुन्थ्यो जस्तो लाग्छ।
ठिक छ, होलीका केही विकृतिहरूलाई पनि तपाईँले जुन यसलाई कसरी होलीलाई राम्रो बनाउन सक्ने भन्ने विषय तपाईँका केही समाधानका उपायहरू पनि हामीले पायौँ। ठिक छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद। होली एकदम रमाइलोसँग गर्नु होला, राम्रो गर्नु होला तपाईँ।
हजुरलाई पनि होलीको शुभकामना।
हस्, धन्यवाद। हस्, thank you.
Thank you.
दर्शकवृन्दहरू, विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने क्रमको अब हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। यसै क्रममा एकजना यहाँ साथी हुनुहुन्छ, एकदम गाला भएर रातै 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 भएर होलीमा पुरै डुबेर बसिरहनु भएको छ। तपाईँको नाम के पर्यो?
मेरो नाम कला सेडाई, दोलखा।
कला सेडाई। हाम्रो घर? ए, तपाईँ यता के गर्नुहुन्छ?
म यता बस्छु, जब गर्छु।
एकदम तपाईँलाई त होली एकदम धेरै लागे जस्तो छ, होली कस्तो भइरहेछ?
होली एकदम रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। होली एकदम रमाइलो लागिरहेछ भन्नुभयो, तपाईँलाई होली रमाइलो लाग्नुको कारण के हुनसक्छ?
होली रमाइलो लाग्नुको कारण अब वर्षमा एकचोटि आउने चाड होइन, त्यही माथि हाम्रो पुर्खाहरूले मनाउँदै आइरहेको र हामीले पनि मनाउँदै गइरहेछौँ। अब रमाइलो त लागिहाल्छ नि।
तपाईँलाई यो जुन तपाईँ एकजना महिला हुनुहुन्छ, यहाँ केही नेगेटिभ कुरा पनि आइरहेछ, महिलाहरूमाथि त्यो होली खेल्नेहरूले चाहिँ अलिकति नराम्रो व्यवहार गरिरहेछन्, त्यो माथिबाट लोलाहरू हानिरहेछन्, फोहोर पानीहरू हालिरहेछन्, त्यसमाथि पनि महिलाहरूलाई चाहिँ एकदमै त्यसको प्रत्यक्ष असर परिरहेछ पुरुषहरूको तुलनामा भन्ने कुराहरू आइरहेछ। यो कुरा कि तपाईँ आफै महिला हुनुहुन्छ, कसरी भन्नुहुन्छ?
खै अब कतिपय त्यस्तो होला होइन, तर हामीहरूलाई चाहिँ त्यस्तो भएको छैन। त्यो अब आफू अनुसार नै हुनसक्छ।
त्यस्तो छैन
कोही त अब कतिपय महिलाहरूलाई हेपचेप त भइहाल्छ होइन, त्यो चाहिँ हामीहरूमा चाहिँ भएको छैन।
भनेपछि तपाईँलाई त्यस्तो जुन जबरजस्ती लोला हान्ने, रङहरू हान्ने,
त्यस्तो छैन। अब त्यो नहोस् पनि होइन, जबरजस्ती कसैलाई खेल्नै मन नहुँदाखेरि त्यो भएको राम्रो पनि होइन।
ए भनेपछि होली एकदम रमाइलो भइरहेछ, यसलाई त्यति धेरै हामी नकारात्मक तपाईँहरूलाई त्यस्तो असर पर्ने किसिम गरी कसैले पनि दुर्व्यवहार गर्नु भएको छैन।
त्यो नराम्रो ढङ्गले नजाने हो भने सबैलाई राम्रो भइरहेछ होइन। अब रमाइलो छ समग्रमा भन्नुपर्दा रमाइलो छ।
ठिक छ, जे होस् होली चाहिँ तपाईँलाई चाहिँ एकदम रमाइलो भइरहेछ, त्यस्तो नकारात्मक केही महसुस गर्नु भएको छैन।
छैन।
ठिक छ, अनि तपाईँको जुन आज होलीको दिनको तपाईँको योजना चाहिँ के कस्तो छ त बताइदिनु न।
योजना चाहिँ होली खेल्ने, रमाइलो गर्ने, त्यही हो।
त्यही नै हो, त्यस्तो छैन जो साथीहरूसँग
साथीहरू त रमाइलो गर्ने, अब मिठो मिठो खाने चाड हो नि त यो हाम्रो।
हजुर भनेपछि जे होस् समग्रमा होली तपाईँको एकदमै राम्रो अनि रमाइलो भइरहेछ।
रमाइलो हजुर।
होलीका केही विकृतिहरू पनि छन्, त्यसको जुन प्रत्यक्ष असर तपाईँलाई नपरे पनि केही नराम्रो पक्षहरू पनि छन् भन्ने कुरा सुन्नमा आइरहेछ होइन?
होइन, मलाई नपरे पनि म जस्तो दिदीबहिनीहरू कसैलाई नपरोस् क्या, त्यो होइन भइरहेछ होइन। त्यस्तोको लागि चाहिँ अब बेला बेलामा चेकिङहरू होस् त्यस्तो नराम्रो ठाउँमा होइन, त्यस अनुसारको त्यसरी खेलिन्छ, दुरुपयोग हुन्छ भने कारबाही होस् भन्छु म पनि।
ठिक छ, जस होलीलाई विकृतिबाट चाहिँ हटाउनुपर्छ, विकृतियुक्त होली होइन, जस होलीको विकृतिलाई चाहिँ हटाउनु पर्छ, यस विकृतिबाट मुक्त होली होस्, एकदम हर्ष उल्लाससँग मनाउन पाइयोस् भन्ने तपाईँको चाहना छ।
होइन, होलीलाई हटाउन चाहिँ पर्दैन, त्यस्तो विकृतिहरू जहाँ भइरहेछ त्यो चाहिँ हटाउँछ। होली होली हो, हजुर हजुर।
हस्, ठिक छ, समय दिनुभयो, धन्यवाद। हस् दर्शकवृन्दहरू, यति बेलासम्म हामीले विभिन्न व्यक्तिहरूसँग यो जुन होली विशेष कुराकानीहरू गऱ्यौँ, यसलाई तपाईँले राम्रोसँग हेरिदिनु भएको छ। यो कार्यक्रम हामी अन्त्यतिर आइसकेका छौँ, यति बेलासम्म हेरिदिनु भयो धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै म अनुपम पौडेल तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्, thank you, नमस्ते।